गुड मर्निङ साथीहरू, आज चाहिँ बिहानै 5:30 बजेको दृश्य देखाउने छु हजुरहरूलाई। पुरै चाहिँ यहाँ ऊ लागिरहेको छ, कुहिरो लागिरहेको छ। सबै कुहिरो आएर बसिरहेको रहेछ आज त। ओहो, केही पनि देखिँदैन, दामी छ। आज साउन 15 खिर खाने दिन भनेर हामी चाहिँ आज हाम्रो कान्छीलाई चाहिँ दुध लिन पठाएको। यो चाहिँ अर्पण दुध डेरी रहेछ। ओहो, कहाँबाट आयो आजको साउन मनाउने निरो गरी है साथीहरू। अब सुरु भयो है खिर पकाउन हाम्रो चाहिँ
साउने सङ्क्रान्ति,
साउने सङ्क्रान्ति होइन,
सङ्क्रान्ति साउन 15।
साउन 15 हो, सङ्क्रान्ति त गइसक्यो त। यति साउन कति भन्छ हौ, दुध धेरै भएन।
डारो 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 डारो।
अब किसमिस होइन, यो अब काजु बदाम के के यो हाल्नु पर्यो, ऊ पनि हाल्ने होला नि,
ऊ भनेको के?
नरिवल भनेको ऊ भन्दा बित्तिकै नरिवल भन्ने बुझ्नुपर्छ क्या होइन। डारो त साह्रै ठुलो भयो।
यसलाई कोटार्छ भनेर कि यो
ए
तर इन्डक्सन गरेको हो त्यो।
इन्डक्सन चुलोको लागि चाय पाक्दैछ, चाय रोजमेरी हालेको छ बुढीले।
यस्तो गर्दो रहेछ कि यो इन्डक्सन भाँडा होइन नि त, यो स्टिल हो नि त
यसलाई पनि तान्छ कि।
होइन। त्यसलाई तान्दाखेरि यस्तो कराउँछ होइन। अब यो चिया पाक्यो होइन, यो चियालाई उतार्दिउँ है। इन्डक्सनले भाँडा माग्यो है। अब यो चाहिँ इन्डक्सनै भाँडो हो नि त होइन। छैन आवाज
छैन, अब यहाँ पनि पाक्छ।
खै, आवाज खै, घर गरेको खै।
त्यही त चिची गरेको खै भनौँ न।
चिची होइन कि यो राख्दाखेरि कस्तो घनर गर्छ नि
ए ए त्यसले त्यो पातलो भएर है, जे होस् त्यो होइन नि, खासमा त्यो होइन, तर हल्का लिँदो रहेछ।
खोइ।
कुरा त्यसो। तर यो राख्दा शान्त भयो होइन, त्यो राख्दा हर गरेको थियो।
यो यसले कहिले घर यो राख्दा हर गर्छ।
अनि ऊ त्यो स्टिलको राख्दा पनि गर्दैन, गर्छ।
यो त गर्दैन, यो त इन्डक्सनै हो नि। त्यत्रो महँगो हामीले किनेको नि।
6500को
यसको र यसको 7000।
7000 हो। यो सस्तो हो, त्यो महँगो हो नि।
यो 2000, यो 5000,
ए यो त 65,
यो 5200, यो 1800 होला हौ।
लेख्न त 6500 लेखेको थियो यसलाई त, 6500 लेखेको थियो, भइ सस्तो होला। किसमिस काजु बदाम सबै रेडी छ यहाँ, नरिवल पनि,
चामल पनि,
चामल पनि,
चामल पनि
चामल पनि। यो त चलाइ चलाइ गर्नुपर्छ होला, नत्र भुर्लुको उम्लेर सत्यनाश हुन्छ।
भुर्लुको उम्लिनु भने तलै पाक्छ।
अझ के कारणले खिर खाने दिन भन्दो रहेछन् मान्छेहरू, थाहा छ
खै असार 15मा दही चिउरा खाने अरे, साउन 15मा खिर खाने अरे।
कारण के रहेछ?
कारण थाहा भएन है मलाई।
खोला खोला नहिँड्नु होला, भ्यागुटाले उफ्रेर माई खाला। राम राम राम, भुल्का छुटेछ हौ, के हो यो? मैले पनि चलाउनु हुन्छ होला के अरे। दारू चाहिँ स्पेसल हो कि यार,
सन्ध्या दिदीको गिफ्ट।
सन्ध्या दिदीको गिफ्ट। मिठो भएछ ल।
मिठो भएको छ ल।
भइहाल्यो नि।
लटपट भएर चाहिँ।
यत्तिकै हो कि काठमाडौँतिरको खिर खानु त गाउँमा भए चोइली चोइली बनाउँछ।
गाउँको झन् अर्ग्यानिक मिठो नि होइन?
अर्ग्यानिक त अनि दुधै अर्ग्यानिक नि, यस्तो चाहिँ अब पाउडरको दुध हो त।
यो पाउडरको?
पाउडरको दुध त होला।
पाउडरको अलिअलि मिसा होला पाउडर। वाउ, ओइ पोल्यो के हो, पोल्यो के हो?
राम्रैले उछिटिएर त यहाँसम्म आइपुग्यो है।
पोल्यो पोल्यो, भुल्का छुटेछ यार। ठिक्क भएछ त है। कसरी अट्कल्यो तिमीले?
खोइ मेरो अट्कलै कस्तो। छ पोका दुध ल्याएको भए पनि नपुग्ने रहेछ नि त, 5 पोका दुधको हो यो।
5 पोका, एक पोका त अलग्गै गऱ्यो नि त। मैले त्यही पनि मिसाउने हो कि जस्तो भनेर छोड्न लागेको थिएँ, तर होइन नानीलाई चाहिन्छ भनेर अलग्गै तताएको।
त्यो त्यो त नानीलाई चाहिहाल्यो।
अँ।
अलगै मान्छे हो।
अलि सानो स्मल बनाऊ त फिल्म घटाउ।
यो पाक्यो कि अब यो?
पाक्यो पाक्यो, सानो बनाएर छोपिदियो अब।
ल पाक्यो है हाम्रो साउन 15को खिर।
वाउ, साउन 15को हाम्रो खिर अब रेडी छ है साथीहरू।
अब यसलाई
अब यसलाई भुटुटुटु पार्नुपर्छ छोपेर है।
यसो छोपेर राख्नुपर्छ।
चट्ट लगाएर छोप्ने, सानो फ्लेम बनाएर अनि त्यसपछि चाख्नुपर्छ। खोला खोला नहिँड्नु होला, भ्यागुताले उफ्रेर माई खाला। राम राम राम, भुल्का छुटेछ हौ, के हो यो? मैले पनि चलाउनु हुन्छ होला के अरे। दारू चाहिँ स्पेसल हो कि यार।
सन्ध्या दिदीको गिफ्ट।
सन्ध्या दिदीको गिफ्ट। मिठो भएछ ल, मिठो भएछ ल। कैसा है?
कपिराइट लगाइदिन्छु। मिठा है मिठा।
हँ? साउन 15मा खिर खाने।
कपिराइट लगाइदिन्छु।
के को कपिराइट? आलु भान्जाले मात्रै खाएको? अहिले चाहिँ एकदमै तातो घाम लागिरहेछ है साथीहरू। बिहान एकदमै बादल आइरहेको थियो, कुहिरो लागेको थियो। अहिले चाहिँ तातो घाम लागेको छ धेरै दिनपछि। तर अहिले बेलुका चाहिँ पानी पर्ने होला। चन्द्रगिरी पुरै कालो भएर आइसक्यो। यस अहिले चाहिँ तातो घाम लागेको छ, हावा पनि चलिरहेछ। पिपलको पात चाहिँ फरर भइरहेछ। यत्तिको सफा बाटो हुनुपर्छ कि जहाँसुकै पनि है।
यस्तो भयो भने त खुट्टामा हिँड्नु पनि लाग्दैन नि।
दामी छ। सर्लक्कै अरू ठाउँ बने यति बनेको छैन। पुरानो घरहरू, पुरानो बासिन्दाहरू होइन, अरू सबै विस्थापित भइसक्यो। उतापट्टि सबै नयाँ घरहरू बन्यो। यति छेउछेउमा रह्यो। यहाँ एकदमै झ्याम्मै थियो नि त पहिला है।
अहिले पनि त्यस्तै भइसक्यो।
यसो आयो भने यहाँ डर लाग्दो हुन्थ्यो कि
अहिले पनि त्यस्तै भइसक्यो।
यो घरमा मान्छे छ कि छैन है, अन्न मुस्त हुन्छ यहाँ। यो झाडीहरू अहिले त फानेर यस्तो होचो होचो भएछ, नत्र यहाँ त यार डरै लाग्दो हुन्थ्यो।
अहिले फेरि त्यस्तो भइसक्यो रहेछ।
भइसकेछ। यस काट्छ नि त आजकल त।
झन् यस्तो मुना पलाएर आएछ।
अन्त हामी मन्त्री क्वार्टरनिर आइपुग्यो है। ओ पारिदेखि मन्त्री क्वार्टर। यतापट्टि गयो भने ढुङ्गे डाँडा, एकदम राम्रो पानी खाने ठाउँ होइन यतातिर। ओए बासो बस्ने बेला के कराइरहेको, च्या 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 गरिरहेको। हो। आज दिनभरि जस्तो पानी पऱ्यो, अहिले पनि कालो निलो भएर बसेछ क्या। आकाश त पुरा रिसाएर बसिरहेको छ, कालो निलो भएर।
आकाशको के काम पाओस्, आकाशको केही काम छैन रिसाउनु बाहेक अरू।
हो त नि, आँसु झार्नु भयो नि होइन। सानो बाटो थियो त्यो ठुलै भएछ। अब आयो हामी मन्त्री क्वार्टरनिर है।
रिसाउनु
यो फुटबल ग्राउन्ड, भलिबल ग्राउन्ड भैँसेपाटीको
हेर न यहाँ हेर्नु त, यत्रो अग्लो चौकी बनाएर बसेको छ पुलिसले।
हो त नि। त्यसकै तलतिरै त्यस्तै जे होस् त्यस्तै चौकीदार बस्ने तल हो कि अस्ति कोब्रा समातेको।
ए यो यहाँ ड्युटी बस्नेलाई गाह्रो छ बिचरा अहिले होइन।
ए मन्त्री क्वार्टरको छेउछाउ। अँ यहाँ आगो लगाइदियो भने होइन। यो बाटोमा अब विवाद निस्केको थियो अस्ति। कसो?
ए यसरी कोपाउनु लाग्थ्यो त
ए उता होला नि, उता।
तर यो त मन्त्रीहरूले त गाडी हेर न।
त्यो भनेको है,
ए
त्यो भनेको के हो?
म त रातभरि
के भनेको भनेको के भनेको के भनेको
बन्दै गरेको है।
हँ?
मिलिङले मात्रै के भनेको
त्यो भन्ने त हो।
भन्नु न, के त के भनेको
हामीले अचार घरमा गएर खाइयो तर बन्द भएर छ।
बन्द कहिले भन्नुभयो?
छ त
यसमा है
कहिले बन्द भयो?
छ त
चलेको थियो त यार,
छैन नि,
होइन?
उज्यालो होइन, माथि छैन केही पनि।
चलेको थियो त यार, किन बन्द भयो?
खै अब सकेन होला नि।
यसमा नै चलेको थियो अनि।
यो चाहिँ मिक्सर चाहिँ खत्रै छ।
यो गुड मिक्सर चाहिँ
यसले त धेरै यहाँको सबैले सुकाइदियो नि यताको उयोलाई है।
लाइभ आउँछ त अनि
यो त गजलले रहेछ त अनि।
म्युजिकै लाइफ हुन्छ अनि त्यही त हो।
गजलले
यो पनि अहिले त निकै चलेछ है,
ए यहाँ पनि माथि गरेछ त,
उता भिडियो बनाएको हेर न।
यो पनि निकै चलेछ कि आजकल।
माथि बनाएको रहेछ त यहाँ नि। अर्कै हो कि यो तल खोल्यो?
मनाङ उही हो नि, एउटै हो नि, माथि तल एउटै हो।
उही हो तल।
मादाङ भनेको तल पनि हो। कोरियन
हामी मायाको घरबाट आएको होइन त, मायाको घरबाट आठौँ दिनमा छौँ हामी।
खुर्पेटो हेर्दा हो
13 दिनसम्म त जानुपर्छ होला नि।
13 दिनसम्म त आएको हामी त भन्दै जाँदै गर्नु भोलि त।
अँ दाइ, अँ अँ
दाजुभाइ हो न त बाइकट हुन्छ अरे क्या। त्यहाँ के रहेछ हेर्नु त, ऊ त्यो
भुट हो भुट,
पारिपट्टिको है, त्यो बाटो पारिपट्टिको।
मान्छे पनि बसेछ है।
त्यो रेस्टुरेन्ट हो।
ए बेकरीहरू त कति आछ आछ त्यो त्यहाँ।
फेरि आएछ
कहाँनिर
यो त भित्रपट्टि रहेछ होइन।
चौता धेरै लाग्यो त दाइ, चौता धेरै लाग्यो त।
चौका धेरै
अहिले गर्ने खोज्ने त्यही रहेछ क्या सबैले है, अरू गरेर नखाने खालि त्यही एउटाले गऱ्यो भने।
हो नि।
भैँसेपाटी चोक आइयो त हौ।
के अरे फुड फ्याक्ट्री पो रहेछ।
चाउमिन हो।
यहाँ खुब ठुलो आन्दोलन थियो अस्ति है दाजु, यहाँ आन्दोलन हेर्नुभयो अस्ति?
हजुर, अरे वाह, लाइभ हेऱ्यो यार।
सुनसान छ त्यो लाइभ है।
यहाँ त जाम थियो नि, दङ्गा पुलिसको
कति 100 जना थियो।
उज्यालो रहेछ।
66।
चोकमा त मजाले रहेछ अहिले त बस्ती त नि।
अँ त्यो खुर्पे त
खुर्पेटो कसले लेखेको थियो? किन लेखेको थियो?
खुर्पे छ है, खुर्पे
खुर्के खुटे खुटे लेखेको छ,
त्यो सफा गराउनु पर्यो, पानी जमेछ।
खुर्पे
किन खुटे लेखेको?
खै त के खै त के खुर्पे छ है, खुर्पे।
खुर्पेटो
खुटे कसले
खुर्पेटो हो क्या?
उता जाउँला एकचोटि जुम गरेर ल्याउँ न खुर्तेलाई।
खुर्काइदियो?
ल हेर्नु, साँच्चै हो भनेको।
हो के
खुर्पे
खुटे खुटे लेखेको छ नि।
लेखेको छ यहाँ त नआउनु रहेछ, नआउनु रहेछ यहाँ त।
कुर्पेटो।
होइन, हेर्नु पनि छैन।
तल ऊ छ कि तल त्यो पानीले फोहोर जमेको क्या।
होइन, फोहोर जम्यो नि अनि टाढा हुनुपर्ने त अनि।
त्यही त। आमै, मेरो कुर्तेलाई त कुर्ते लेखेछ नि।
कसले पढ्ने त्यो त है? होइन भोलि
त्यो टिओ चाहिँ टो के हो त?
हँ?
तल्लोको ओठ काटी टमा यस्तो लक्कलो लगेर के हो त? अनि त्यो चाहिँ के हो त?
होइन,
त्यो हो कि?
हेर्नु त, आदि पो, आदि पो।
त्यही त के नाम भन्ने त्यो हामीलाई पो थाहा छ त होइन।
के भन्नु, पढ्ने मान्छेले त अरू हुन्छ।
यो त 24 हो के हो?
होइन होला,
मेट्रो मार्केट। ए बन्द गरेर रहेछ, सफाइ गर्दै रहेछ भित्र।
त्यस्तो त लेख्दैन खै। ओ मान्छे सुते खाइ त भुइँमा खै म रातिसम्म 9 बजेमा हो।
ए हो र? ल